आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला दैलेख जिल्लाको भगवतीमाई गाउँपालिका अन्तर्गत भगवतीमाई 4 को माथि जङ्गलमा उपस्थित भएका छौँ र हामीसँग केदार सर उपस्थित हुनुभएको छ। केदार सरले एउटा हातमा के जडीबुटी खेलाइरहनु भएको छ। यो जडीबुटीको नाम के हो, यसको काम के गर्छ यसले र तपाईँले खाइरहनु भएको छ, खास यसको अर्थ के हो?
सबैलाई नमस्ते। यो जडीबुटी अमूल्य जडीबुटी, यो यसको आयुर्वेदिक औषधिमा एकदमै लाभदायक हुन्छ। यो मुख्य गरेर पाइल्स, फिस्टुला, फिसर र कब्जियत जस्ता रोगहरूको लागि एकदमै प्रभावकारी मानिन्छ। यसबाट गमहरू पनि बनाइन्छ, यसबाट अन्य सामग्रीहरू पनि बनाइन्छ।
यसको नाम के हो खास त?
यसको नाम यो अब स्थानीय ठाउँअनुसार फरक फरक नाम यसको हुन्छ। यसको नाम चिप्ले केरा पनि भन्छ, यसलाई चिप्ले केरा भन्छ।
यो खाँदा यसको स्वाद कस्तो हुन्छ? तितो, मिठो, गुलियो?
यसको स्वाद चिप्लो हुन्छ र अलि गुलियो गुलियो पनि हुन्छ। यो एकदमै मिठो फलफुल पनि फल हो।
तपाईँले यो जडीबुटी हो भनेर कसले भन्थ्यो तपाईँलाई?
यो जडीबुटी हो भनेर मैले धेरै अगाडि हाम्रो गाउँ जाजरकोटमा पनि यो हुन्थ्यो, वनमा हामी खान्थ्यौँ र बुढापाकाले भन्थे यो औषधीय गुण भएको जडीबुटी हो भनेर भन्थे। यसको मैले खाएर प्रयोग पनि गरेको छु। यसको फाइदाहरू धेरै छन् हाम्रो शरीरको लागि।
अनि यसलाई आधुनिकीकरण गर्नलाई के गर्दा उपयुक्त होला?
यसलाई आधुनिकीकरण गर्नको लागि सर्वप्रथम यसलाई खेती प्रयोग गरेर उत्पादन धेरै गरेर प्रशोधन गर्ने ठाउँसम्म यसलाई पुर्यायो भने अनाकी आम्दानी पनि हुन सक्छ र हामीले थाहा नपाएका कुराहरूमा हामीले सरसफाइ गरेर अथवा कुनै माध्यमहरूबाट पनि हामीले थाहा पाउन सक्छौँ यसको प्रशोधन कसरी गर्ने भनेर। हामीले अब स्टेसनरीमा गमहरू बाहिरबाट किनेर ल्याउँछौँ महँगो मूल्यमा। हामीसँगै भएको यो यसलाई हामीले प्रशोधन गरेर बनाउन सक्यौँ भने आम्दानी पनि हुन्छ, फाइदा हुन्छ।
हस्, धन्यवाद।